मेरो घर पनि जल्यो। मैले के गल्ती गरेको थिएँ मलाई थाहा छैन, होइन र? ४ चोटि जितेँ, मन्त्री पनि भएको छुइनँ, न भ्रष्टाचार गरेको छु। के गल्ती मबाट भयो कि मेरो घर जल्यो? मैले आफ्नो घर जल्ने मात्रै होइन, गणेश मानजीको घर जल्यो, किसुनजीको घर जल्यो, विराटनगरको कोइराला निवास 80 वर्षको इतिहास भएको त्यो कोइराला निवास जल्यो। किन जल्यो? कसको माथि यो आक्रोश पोखेको, किन पोखेको? यो प्रश्नहरूको उत्तर म दिन सक्दिनँ। म अहिले पनि सोचिरहेको छु कि के कारणवश आक्रोश त छ होला, मलाई पनि आक्रोश होला, तर आक्रोश यत्रो ध्यानसकारी आक्रोश त अचम्म लाग्यो। अब उहाँले भनेको जस्तो अब हामीले संयम धारण गरेर आउँदो दिनमा हाम्रो प्रथम कर्तव्य के हुन्छ भने हामीले यो संविधानलाई बचाउनु पर्छ। 80 वर्ष लाग्यो संविधान बनाउनु, बल्ल तल्ल सुशील कोइरालाले संविधान बनाउनु भयो, त्यो नै भत्ताभङ्ग भएर गएको छ। अहिलेको सरकार पनि हाम्रो यो के अरे संविधानको अनुरूप छैन, उनको कुनै अधिकार छैन माननीयहरूलाई बर्खास्त गर्नको लागि, तर बर्खास्त गरे।